झर्दैछ, अझै झर्दैछ। माथिबाट ओए यतै झऱ्यो है, यतै यतै यसो। ओहो, यो माथिबाटै ठुलै चट्टान चाहिँ झर्छ जस्तो छ त पनि है। झर्दैछ, अझै झर्दैछ। माथिबाट ओए यतै झऱ्यो है, यतै यतै यसो। ओहो, यो माथिबाटै ठुलै चट्टान चाहिँ झर्छ जस्तो छ त।
त्यहाँ मैले इन्सपेक्टर सुन न, उता तनहुँले गाडी पठाइदिएर पोखरावाला गाडीले गर्दाखेरि अस्तव्यस्त छ बाटो। मैले इन्सपेक्टर साहबलाई भनिदिएको छु, फोन गऱ्यौँ, इन्सपेक्टर साहबलाई फोन गऱ्यौँ। होइन, त्यहाँ ऊ बाटो खुलाउने काममा छ, बाटो खुलाउने कुरामा बिजी छ। मैले भनेको छु त्यहाँ फोन आउँछ उठाउनु भनेर भनेको छु, फोन गर त।
दर्शकहरू, अहिले म नारायणगढ मुगलिन सडक खण्डको यो चाहिँ तुइन खोला भन्ने स्थानमा आइपुगेको छु। यहाँ गए राति 7 बजेदेखि निरन्तर रूपमा खसिरहेको सुक्खा पहिरोको कारण यो नारायणगढ मुगलिन सडक खण्डमा हजारौँ यात्रुहरू अलपत्र अवस्थामा हुनुहुन्छ। अझै पनि यो मेरो पृष्ठभूमिमा देखिएको यो माथिबाट यो चाहिँ ढुङ्गा सुक्खा पहिरो चाहिँ खस्ने क्रम जारी छ। यहाँ चाहिँ दुवैपट्टि दुवै साइडमा हेक्साभेटरहरू यहाँ चाहिँ तैनात गरिएको छ। एकापट्टि चाहिँ अलिकता पहिरो जब खस्न चाहिँ कम हुन्छ त्यताबाट चाहिँ खोतल्न सुरु भइरहेको छ। यतापट्टि चाहिँ अहिले यो भिडियो हामीले बनाउँदै गर्दाखेरि यतापट्टि चाहिँ यो खस्न छोडेको छैन, खसिरहेको छ। त्यस कारणले यतापट्टि चाहिँ हेक्साभेटरहरू चाहिँ तैनात अवस्थामा छ। यो खस्न जब चाहिँ रोकिन्छ तत्कालै यताबाट चाहिँ यो फेरि बाटोमा खसेका यी ढुङ्गाहरू, यी चट्टानका चाहिँ टुक्राहरूलाई हटाउनका लागि चाहिँ उहाँहरू परिचालित हुने गरी चाहिँ यहाँ व्यवस्थित तरिकाले उहाँहरू तैनात हुनुहुन्छ। आज यो चाहिँ ठाउँमा चितवनका जिल्ला प्रहरी प्रमुख गोविन्द पुरी पनि हुनुहुन्छ। त्यसै गरी चितवनका सिडिओ साहब प्रमुख जिल्ला अधिकारी पनि आजको चाहिँ यहाँ प्रत्यक्ष रूपमा उहाँ आफै बसेर यो चाहिँ दृश्यहरूलाई निहालिराख्नु भएको छ। हामी यात्राको क्रममा चाहिँ नारायणगढबाट यो ठाउँसम्म आउँदै गर्दाखेरि बाटोमा थुप्रै सवारी साधनहरू लाइन लागेर चाहिँ बस्नु राखिएको छ। गए रातिदेखि नै उहाँहरू चाहिँ लाइनमा बस्नु भएको छ। यदि तपाईँ यो बाटो भएर कतै यात्रा गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँले चाहिँ धेरैभन्दा धेरैसम्म चाहिँ पुर्याइदिनु होला। यो तत्कालै बाटो खुल्न सक्ने अवस्था छैन। त्यसकारणले बाटोमा अलपत्र पर्नुभन्दा कुनै अरू वैकल्पिक बाटो प्रयोग गर्नु हुन पनि हामी यही भिडियो मार्फत तपाईँलाई अनुरोध गर्दछौँ। र यहाँ चाहिँ यो चाहिँ खस्ने क्रम जारी छ। यो जसरी यहाँको चाहिँ बाटोहरू पन्छ्याइन्छ, यहाँको यात्रा आजको चाहिँ जसरी सहज हुन्छ, यी सबै दृश्यहरू तपाईँलाई एकपछि अर्को सूचना हामी अपडेट गराउँदै जानेछौँ। यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी चितवनका चाहिँ सुरक्षा निकायका प्रमुखहरूको पनि उपस्थिति छ। जब यो चाहिँ खस्न रोकिन्छ त्यसपछि बाटोलाई सहज बनाउने चाहिँ प्रयास हुन्छ। यहाँ सबै चाहिँ स्रोत साधनहरू चाहिँ तैनात छ र आशा गरौँ यो चाहिँ छिट्टै यो पहिरो चाहिँ रोक्ने क्रम रोकियोस् र नागरिकहरू, यात्रुहरू चाहिँ सहज रूपमा चाहिँ यात्रा गर्न पाउन्। यो बाटो यसरी चाहिँ बाटो अब पहिरोका कारणले, प्राकृतिक विपत्तिका कारणले यसरी चाहिँ पहिरो खस्न नरोकिएपछि चितवन प्रशासनले यो बाटो चाहिँ प्रयोग गर्नेहरूलाई चाहिँ प्रयोग गर्नुपर्ने भए पनि यसको सट्टा चाहिँ वैकल्पिक बाटो प्रयोग गर्नका लागि चाहिँ एउटा सार्वजनिक सूचना नै जारी गर्नुभएको छ। र यो बाटोमा अझै पनि अझै खसिरहेछ है।
सजिलै आउनुभयो त भनेपछि।
त्यो रुख झऱ्यो भने अलिकति त्यही अब चाहिँ हाम्रो टोलीले काम गर्न पायो भने पनि 6-7 घन्टा यो बोकेको जस्तो लाग्छ।
अब चाहिँ विश्राम ल्याएको जस्तो छ।
यहाँ सिडिओ साहब आफै आज यो चाहिँ ठाउँमा आइपुग्नु भएको छ। हामी देख्छौँ चितवनका प्रहरी प्रमुख पनि आज यो चाहिँ पहिरो गएको स्थानमा आइपुग्नु भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरीको उपस्थिति पनि छ। हजारौँ यात्रुहरू चाहिँ बिच बाटोमै गए रातिदेखि नै अलपत्र अवस्थामा हुनुहुन्छ। कतिपय चाहिँ तीर्थयात्राका लागि निस्किएका तीर्थयात्रीहरू बाटोमै अलपत्र अवस्थामा हुनुहुन्छ। प्राकृतिक यो चाहिँ विपत्तिका कारण बाटोमा ठाउँ ठाउँमा सवारी साधनहरूलाई बाटोमा चाहिँ ट्राफिकहरूले व्यवस्थित रूपमा चाहिँ यो लेन नमिचिकन आफ्नो लाइनमा चाहिँ बस्नका लागि आग्रह गरिरहेका छन् र यो चाहिँ अहिले तत्कालै खुल्न सक्ने अवस्था छैन। यो चाहिँ माथिबाट ढुङ्गा झर्ने क्रम ओए हो। सुशील साहब, यो चाहिँ तपाईँ आफै यो पहिरो गएको स्थानमा आइपुग्नु भएको छ, के छ यहाँको पछिल्लो अवस्था अलि भनिदिनुहोस् त हजुरले।
यस्तो छ, अब यो निरन्तर हिसाबले पहिरो जाने क्रम हिजोदेखि सुरु भएको छ। हिजोभन्दा अगाडि पनि पटक पटक चाहिँ पहिरोले गर्दा यो आवागमन अवरुद्ध भएको थियो। हामीले सूचना सार्वजनिक गरेर यो यात्रुहरूलाई अर्को बाटो प्रयोग गर्न भनेर आग्रह हिजो साँझदेखि नै गरेका छौँ। अब अहिले यो आवागमन खुलाउन सक्ने कुनै सम्भावना हुन्छ कि भनेर हामी यहाँ छौँ। अब अहिले हेर्दाखेरि निरन्तर हिसाबले पहिरो झरिरहेछ, सुक्खा पहिरो झरिरहेछ र यो अवस्थामा चाहिँ त्यहाँ बाटो सफा गर्नलाई चाहिँ उपकरण र जनशक्ति परिचालन गर्न सक्ने अवस्था छैन एकातर्फ। अर्कोतर्फ पहिरो रोकियो भने पनि सबै चाहिँ यो चाहिँ डेब्रिस हटाउनका लागि हामीले लामो समय लाग्ने भएको हुनाले हामीले यो बाटो प्रयोग गर्नु हुने सम्पूर्ण महानुभावहरूलाई वैकल्पिक बाटो प्रयोग गर्नका लागि हामी अनुरोध गर्छौँ। हामीसँग आजको लागि चाहिँ अरू विकल्प रहने देखिँदैन।
यो चाहिँ हामीसँग चाहिँ उपकरणहरू आवश्यक चाहिँ स्रोत जनशक्तिहरू तैनात अवस्थामा हो।
छ सडक विभाग अनि पछि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सबै टिम हाम्रो यहाँ छ। तर अब माथिबाट निरन्तर हिसाबले पहिरो खसिरहेको हुनाले यो बाटो खुलाउने क्रममा चाहिँ मोबिलाइज गर्न सकिएको छैन। फिल्डमा गएर जाने त्यो पहिरो पन्छाउन सक्ने अवस्था नै नभए हुनाले केही समय हामीले चाहिँ पहिरो रोकिने अवस्थासम्म हामी पर्खिन्छौँ। त्यसपछि युद्धस्तरमा हामीले काम त सुरु गर्छौँ। त्यो गर्दाखेरि पनि लामो समय लाग्ने भएको हुनाले हामीले सम्बन्धित निकायका चाहिँ आधिकारिक प्रतिनिधिहरू, खास गरी चाहिँ धादिङ, तनहुँ, चितवन, कास्की लगायतका स्थानका चाहिँ सुरक्षा संयन्त्रलाई यो कुरा चाहिँ हामी सूचित गरेका छौँ। उहाँहरूलाई चाहिँ सूचना दिएका छौँ र अब वैकल्पिक बाटो प्रयोग गर्नका लागि सबैलाई चाहिँ यो सूचना सम्प्रेषण गरिदिनु हुन आग्रह गर्न चाहन्छौँ।
अझै अझै झरिरहेछ है।
भयो।
जस्तो यो अन्तिममा यो तुइनखोला भन्ने ठाउँमा निरन्तर रूपमा यो चाहिँ पहिरो चाहिँ यसरी सुक्खा पहिरो चाहिँ किन गइरहेछ सेठो साहब? यो यसको पछाडिको चाहिँ केही हामीले अध्ययन गरेका छौँ।
होइन, यसको भौगोलिक पाटो होला, त्यतातिर अहिले नजाउँ। अहिलेको हाम्रो त तत्कालको आवश्यकता र चुनौती भनेको यो बाटो कसरी खुलाउने भन्ने हो, त्यसैमा हामी लागिरहेका छौँ।